रोटरी र रोटरियनका गाथा।
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
उठ जाग साथ लाग उच्च अभियानका साथ गर्नु छ पोलियो जडैदेखि उन्मूलन विश्वबाट नै। साथ छ तिमीलाई युवाहरूको चाहे जति हात, रोट्र्याक अनि इन्ट्र्याक आऊ साथ साथ, हातमा हात राख काँधमा काँध जोडी साथ दिनु छ विश्वबाटै पोलियो उन्मूलन अभियानलाई। जाग रोटरी र उठ रोटरियन सघाउन यसलाई। हजुर, यो पोलियोको महिना हो, यही उद्गारका साथ नमस्कार अनि स्वागत छ आदरणीय श्रोताहरू कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा। खास गरी नेपाली समाजमा रोटरी गतिविधि तथा विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने प्रस्तोताको रूपमा छु म रोटरियन प्रहलाद विष्ट र यस कार्यक्रमलाई प्रायोजक गरेको छ सेल्फ पावर टेक कोपनोले र रेडियो स्टेसन हो क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ लगायत आसपासका क्षेत्रहरू। त्यसै गरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जले एकैसाथ एकै समय प्रसार गरिरहेको छ। हाम्रो यो अतिथिसँग जोड्नुभन्दा अगाडि म आज अलिकति पोलियोको सन्दर्भ जोड्न चाहन्छु। आदरणीय श्रोता तथा फेलो रोटरियन्स, विश्वबाट करिब करिब 99% नै निर्मूल भइसकेको छ, तर पनि नाइजेरिया लगायतका कन्ट्रीहरूमा यसको प्रभाव भने अझै देखिरहेको छ फाटोफुटो रूपमा। रोटरी इन्टरनेसनलले यसलाई पूर्ण रूपमा उन्मूलन गर्ने उद्देश्यले यसलाई आफ्नो सेवामध्येको एक महत्त्वाकांक्षी योजनामा राखेको छ र विश्वभरमा रोटरी क्लबहरूलाई यसमा जुट्नका लागि रोटरी इन्टरनेसनलले आह्वान पनि गरेको छ। यसैगरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानले विश्व पोलियो दिवसको अवसरमा नेपाली जनमानसमा जनचेतना जगाउनका उद्देश्यले नेपाल नेसनल पोलियो प्लस कमिटीले आगामी 22 अक्टोबर 2016 पोखरामा आइसिएम गर्दैछ पोलियोको रोकथाम, उपचार र यसको डिजिटबारे। त्यसैगरी 24 अक्टोबर 2016मा काठमाडौँमा बृहत र्याली कार्यक्रम गर्दैछ र 26 अक्टोबरमा वीरगञ्जमा त्यसै पोलियोको लागि बृहत र्याली कार्यक्रम गर्दैछ। आउनुहोस् रोटरियनहरू, एकजुट भई यो र्याली सफल पार्नुको साथै हाम्रो रोटरी अभियानको महत्त्वाकांक्षी प्रोजेक्टलाई सहयोग गर्नुहुन हामी सबै एकसाथ जुटौँ। हजुर, वर्ल्ड पोलियो डे आउँदो सोमबार 24 अक्टोबर 2016 विश्वभरि मनाउँदैछौँ र त्यसैले आज हामीले हाम्रा अतिथिको रूपमा नेपाल नेसनल पोलियो प्लस कमिटीका चेयर, त्यस्तै आरसी काठमाडौँमा दुईचोटि पास प्रेसिडेन्ट पदभार सम्हालिसक्नुभएको र 2009-10मा डिस्ट्रिक्ट गभर्नर, अहिले उहाँ हाम्रो रोटरी भाषामा पिडिजी भन्ने चलन छ, पास डिस्ट्रिक्ट गभर्नर। हजुर, आज हामीसँग हुनुहुन्छ past district governor Rotarian Ratnaman Shakya. उहाँको होम क्लब हो रोटरी क्लब काठमाडौँ, जुन हाम्रो नेपालको सबभन्दा पुरानो र पहिलो क्लब हो। आउनुहोस् हामी हाम्रो अतिथिसँग जोड्यौँ। स्वागत छ डिजी सर, पिडिजी सर।
ए, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर, मैले आज यहाँलाई आउँदो यो 24 तारिकको जुन पोलियो प्लस हाम्रो वर्ल्ड डेको लागि नै फोकस गरेर हजुरको यो पोलियो सम्बन्धी चेयर पनि हुनुभएको नाताले पोलियो सम्बन्धी नै हामी आज अलिकति विशेष वार्ताहरू गर्छौँ। जस्तो यहाँलाई मैले सोध्नु पर्दाखेरि रोटरीले पोलियोलाई आफ्नो योजनामध्येको महत्त्वाकांक्षी योजना कसरी राख्यो होला इन्टरनेसनलदेखि सुरुदेखि नै?
यो खास गरिकन के छ भने हुनलाई त पोलियो चाहिँ अब शताब्दीदेखि चाहिँ यो रोग थियो र करिब करिब सन् 1950तिर चाहिँ यसको भ्याक्सिनहरू यिनीहरू डेभलप भयो। त्यो डेभलप भएको उसबाट चाहिँ धेरै जसो डेभलप कन्ट्रिजमा अमेरिका, जापान, अस्ट्रेलिया, युरोप मुलुकहरूमा यसको चाहिँ अलमोस्ट चाहिँ इराडिकेट भएको जस्तो किसिमको वातावरण आइसकेको थियो। औषधिहरू आविष्कार भइसकेको थियो। तर चाहिँ हाम्रो जस्तो मुलुक डेभलपिङ कन्ट्रिजहरूमा अलिक चाहिँ पहुँच कम भएको नाताले त्यो औषधि चाहिँ हामीले सबै चाहिँ बालबालिकालाई प्रयोग गर्ने किसिमको यो व्यवस्था गर्न सकिरहेको थिएन। अनि खास गरिकन एउटा उदाहरणको रूपमा के भइदियो भने सन् 1979मा फिलिपिनमा एकजना डाक्टर ऊ अमेरिकामा बस्थ्यो, ऊ चाहिँ आफ्नो मुलुकमा टाइम टाइम आइराख्ने। आउँदाखेरि उहाँले के नोटिस गर्नुभयो भने धेरै बच्चाहरू लङ्गडा लुडा त्यहाँ मागिराखी बस्ने यस्तो किसिमको थुप्रै देख्यो। अनि उहाँले के भने यो त अमेरिका, ऊ त अमेरिकामा बस्ने, अमेरिका यिनीहरू ठाउँमा त यो छैन, कसरी यो भयो भन्दाखेरि औषधि त भइसक्यो, तर चाहिँ औषधिको चाहिँ प्रचार प्रचार गरेर त्यो दिने किसिमको कमी भएको हुनाले 1979मा उसले चाहिँ त्यहाँ फिलिपिनोज रोटरीहरूको सहयोगबाट रोटरी इन्टरनेसनलको एउटा रोटरी फाउन्डेसन छ, रोटरी फाउन्डेसनको सहयोगबाट करिब करिब 60 लाख बालबालिकाहरूलाई एउटा पोलियोको भ्याक्सिन खोप खुवाउने त्यो अभियान चलायो।
हजुर
That was our first step भन्नु पर्यो।
हजुर हजुर
त्यो भइसकेपछि त्यहाँ सडनली यो अर्को 2-3 वर्षमा यस्तो राम्रो चाहिँ प्रगति देखियो फिलिपिनमा कि निकै उसको चाहिँ त्यो घट्यो। त्यो घटेपछि रोटरी इन्टरनेसनलले के सोच्यो भने हामीले नै किन रोटरी इन्टरनेसनलले नै एउटा अभियान चलाउने नचलाउने कि संसारभरका बालबालिकाहरूलाई यो खोपको अभियान सुरु गराउने किसिमको चाहिँ एउटा निर्णय भयो। अनि सन् 1984मा रोटरी इन्टरनेसनलले एउटा इन्टरनेसनल पोलियो प्लस कमिटी खडा गर्यो। त्यो खडा गरेर चाहिँ थुप्रै फन्डहरू रेज गर्यो। त्यो फन्ड रेज गर्दाखेरि चाहिँ अब 200-300 मिलियन डलरको सब भइसकेपछि यो लन्च गर्यो कि संसारको भरमा चाहिँ हामीले चाहिँ रोटरीको मार्फत गराउने भनेर कुरा सुरु गरिदियो। त्यो टाइमको आँकडा हेर्ने भयो भने जब 1979को कुरा गर्ने हो भने त्यताका करिब करिब 5 लाख बालबालिकाहरू हरेक वर्ष यसको रोगबाट पीडित हुने गर्थ्यो भने करिब 50,000 बालबालिकाहरूको मृत्यु समेत हुने गर्थ्यो। अनि यो अभियान सुरु गरिसकेपछि त्यसको चाहिँ असर निकै देखियो। तर चाहिँ त्यो चाहिँ निकै ठुलो प्रोग्राम, भयानक ठुलो प्रोग्राम भएको हुनाले हामीले चाहिँ UNICEF, WHO, World Health Organization र उहाँहरूलाई चाहिँ आफ्नो उहाँहरूलाई पनि इन्भल्भ गराउने हाम्रो इफोर्ट भयो। तर उहाँहरूले मान्नुभयो। इन 1986मा युनिसेफ र WHO र साथमा CDC भन्ने एउटा INGO हो जसको चाहिँ यो कम्युनिकेबल डिजिजको चाहिँ कन्ट्रोल गर्ने अर्गनाइजेसन अमेरिकाको, उनीहरू पनि यसमा सहभागी हुनुभयो। र त्यो सहभागी भएको टाइममा पनि 3,50,000को जति बालबालिका पीडित हुने नै गर्थ्यो 1986मा। अनि त्यो भइसकेपछि ग्लोबल वाइज यो चाहिँ अभियान चाहिँ ठुलो रूपमा सुरु भइदियो। अब त्यो सुरु भएको कारणबाट चाहिँ अनि त्यो सबै मुलुकमा भ्याक्सिन प्रोभाइड गर्ने फन्ड रेज गर्यो। फन्ड रेज हुँदाखेरि धेरैले फन्डको यसको चाहिँ सहयोग पनि गर्नुभयो र यसमा खास गरिकन पछि आएर बिलगेट मिरिन्डा फाउन्डेसन बिलगेटले पनि यसमा चाहिँ सहयोग गर्ने बढ्ता गर्नुभयो र उहाँले धेरै यसमा चाहिँ सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो। र अहिलेसम्म रोटरीको इन्भल्भमेन्टको हिसाबले आफ्नो रोटरीहरूको चाहिँ समय र चाहिँ आर्थिक पनि ग्वाली गरेर करिब करिब मोर देन बिलियन डलर चाहिँ रोटरीले नै खर्च गरेको छ। त्यो बाहेक पनि अरू गभर्मेन्टको निकाय यिनीहरू सबैको गरेर अलमोस्ट मोर देन $10 बिलियन खर्च भइसक्यो। र अहिले पनि यो साल अहिलेसम्म 2016को यो अन्तसम्म चाहिँ करिब $105 मिलियन रोटरीले आफ्नै पैसा चाहिँ खर्च गरेको छ। र यसको नतिजाबाट अहिले आएर अहिले भनौँ न करिब करिब 30-35 वर्ष अगाडि त्यो 5 लाखबाट घटेर अहिले यो वर्ष 2016मा सिर्फ चाहिँ अहिलेसम्म 26वटा केसको रिपोर्ट भएको छ। त्यो टाका चाहिँ हामीले 1986मा यो रोटरी, युनिसेफ, WHO, CDC मिलेर गर्दाखेरि ग्लोबल वाइज 350 थियो र 125 कन्ट्रिजमा यसको रोग चाहिँ फैलिनै रहेको थियो। अब अहिले आएर सिर्फ चाहिँ दुईवटा मुलुकमा सीमित भयो, पाकिस्तान र अफगानिस्तानमा। तर अभाग्यवश के भइदियो भने नाइजेरिया चाहिँ 2 वर्ष अगाडि उसको चाहिँ समाप्त भइसकेको थियो।
हजुर
इन्डेमिक कन्ट्रीबाट बाहिर गइसकेपछि फेरि त्यहाँ चाहिँ देखा पर्यो। त्यस कारणले अहिले नाइजेरिया पनि इन्डेमिक कन्ट्रीमै सामेल छ अहिले।
हजुर।
त्यस कारणले हामीले भन्दाखेरि अहिले पनि 3वटा मुलुकमा, अफगानिस्तान, पाकिस्तान, नाइजेरिया मुलुकमा बाँकी छ।
भनेपछि अरू त करिब करिब निर्मूलै भइसक्यो। मैले अघि सुरुमा पनि नाइजेरियाको नाम चाहिँ लिएको थिएँ।
हो, नाइजेरिया तपाईँले भन्नुभयो, अरू मुलुकमा त भइसक्यो।
हजुर
तर एउटा कसरी बुझ्न सक्नुपर्छ भने यो अहिले ग्लोबल वाइज तपाईँले अहिले सुरुमा कुरा गर्दाखेरि भन्नुभयो भने यो अहिले अक्टोबरको चाहिँ लास्ट यो विकमा global wise world polio day भन्ने मनाउने किसिमको छ। त्यसमध्ये पनि खास गरिकन डेट चाहिँ 24 अक्टोबर 2016मा हाम्रो चाहिँ कार्तिकको 8 गते भन्नु पर्यो।
हजुर
त्यसमा ग्लोबल वाइज यो वर्ल्ड पोलियो डे मनाइरहेछ। त्यो सबभन्दा ठुलो प्रोग्राम चाहिँ त्यहाँ एटलान्टा जर्जियामा त्यही CDC जसले चाहिँ हाम्रो सुरुवातमा सहयोगको उसमा चाहिँ WHO र युनिसेफ साथ चाहिँ सहयोग गर्नुभयो, उनीहरूको हेडक्वार्टर छ त्यहाँ। त्यहाँ चाहिँ संसारका ठुला डाक्टरहरू, यिनीहरू यो पोलियो सम्बन्धी लागिरहेको मान्छेहरू र टाइम म्यागजिनका एडिटर, यिनीहरू सबै बसेर एउटा प्रोग्राम गरिन्छ र लास्ट स्टेजमा हामीले कसरी चलाउने भन्ने किसिमको ग्लोबल वाइज उनीहरूले ब्रोडकास्ट गरिदिन्छ टिभीमा।
हजुर
अनि त्यो बाहेक पनि यो प्रोग्राममा करिब करिब संसारभरबाट करिब मोर देन 1000 र्यालिजहरू सुरु हुन्छ।
हजुर
त्यो र्याली सुरु गर्ने उसमा सिलसिलामा यहाँले अहिले भर्खरै भन्नुभयो, हामीले नेपालले पनि हाम्रो डिस्ट्रिक्ट 3292 नेपाल भुटान भन्ने तापनि यो रोटरीको अर्कै प्रोग्राम भएको हुनाले नेपालको मात्रै, नेपाल नेसनल पोलियो प्लस नेपालको हो। नेपालको उसबाट चाहिँ हामीले सबभन्दा राम्रो एउटा विराट चाहिँ र्याली काठमाडौँमा हुन्छ 24 अक्टोबरमै।
हजुर, म यसमा पछाडि विस्तारमा आउँछु होला। अहिले हामी इन्टरनेसनल सुरुवातबाटै सुरु गरौँ। म योभन्दा अगाडि हामी आदरणीय श्रोता तथा फेलो रोटरियन्स, हामी कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि एउटा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि फेरि हामी अतिथिसँग जोडिने नै छौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई पुनः स्वागत गर्छु। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने यसको प्रायोजना गरेको छ सेल्फ पावर टेक, जसले पावर प्रोटेक्सन सामानहरू उत्पादन गरी बजारमा बिक्री वितरण गर्दछ र यसको आफ्नो ब्रान्ड छ सेल्फ स्मार्ट। इन्भर्टर लगायत स्टेबिलाइजर, पावर प्रोटेक्सन सिस्टमहरू यसको विशेष दखलपूर्ण अनुभवी उत्पादनहरू हुन्। र रेडियो स्टेसन यहाँलाई काठमाडौँ आसपास क्षेत्रका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैसाथ एकै समय सुनिरहनु भएको छ। आउनुहोस् हामी पुनः अतिथिसँग जोड्यौँ। हुन त मैले एउटा जिज्ञासा राख्न खोजेको थिएँ, आरआईले सुरुका दिनमा पोलियो निर्मूल कार्यलाई कसरी अगाडि बढायो भन्ने क्वेसन्स यहाँले अलिकति डिटेल अघि नै दिइसक्नु भएको छ। त्योभन्दा अझ अगाडिबाट केही त्यस्तो विस्तृत केही जानकारी छ होला?
त्योभन्दा मतलब कि 1979भन्दा अगाडि
हजुर, मतलब पोलियोलाई आत्मसात गरिसकेपछि अब यसलाई कसरी अगाडि नै बढाउने भन्ने किसिमका कुनै त्यस्ता हिस्ट्रीहरू?
होइन, त्यसको अगाडिको हिस्ट्री त अब पाटपुट्टा हामीले चाहिँ कुनै कुनै क्लबहरूले प्रोग्राम गरिरहेको हुनसक्छ, तर ग्लोबल वाइज एउटा चाहिँ क्याम्पेनको रूपमा त्यसले चाहिँ आइडिया दियो 1979को फिलिपिनको 6 लाख 60 लाख बालबालिकाले त्यो दिइसकेपछि हामीले 1986मा भने नि हाम्रो सबभन्दा ठुलो एउटा उपलब्धि के थियो भने WHO, UNICEF र CDC जस्तोलाई चाहिँ हामीले चाहिँ आफ्नो उसमा ल्याउन सक्यो होइन।
हजुर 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 हजुर
अनि पछि गएर बिलगेट मेलिन्डा फाउन्डेसन पनि आयो। तर अहिले के छ भने तपाईँको यो कुरा गर्दाखेरि ग्लोबल वाइज यसमा चाहिँ सिरियसली लिनुको निमित्त गाभी भने यो ग्लोबल वाइज इम्युनाइजेसन दिने सिस्टम भयो होइन। अर्को चाहिँ ग्लोबल वाइज यो पोलियो, स्पेसली पोलियो इराडिकेसन गर्नेमा कस्तो प्रोग्राम बनाउनु पर्छ भन्ने किसिमको एउटा युनिट खडा भयो। अनि त्यसमा चाहिँ सारा गभर्मेन्टको चाहिँ प्रतिनिधिहरू पनि हुन्थ्यो, टाइम टाइममा उनीहरूको त्यो कन्फरेन्स पनि हुने गर्थ्यो। त्यसबाट चाहिँ ग्लोबल वाइज त्यो प्रोग्राम गराउनुको निमित्त भ्याक्सिन यिनीहरू युनिसेफ WHO मार्फत डिस्ट्रिब्युट गर्ने र रोटरीका चाहिँ यस्तै किसिमको इन्टरनेसनल पोलियो प्लसको चाहिँ निकायहरू जसरी नेपालमा नेपाल नेसनल पोलियो प्लस भयो, इन्डियामा इन्डियन नेसनल पोलियो प्लस होला, त्यस्तै किसिमको उसबाट चाहिँ हामीले रोटरी र गभर्मेन्टसँग सहयोग गरेर यो अभियानलाई कसरी सञ्चालन गर्ने भन्ने किसिमको कुरा गर्दाखेरि मुख्य हामीले सोच कसरी दिनु पर्यो भने यसको मुख्य उद्देश्य भनेको संसारभरका 5 वर्ष मुनिका सारा सबै बालबालिकाहरूले यो भ्याक्सिन चाहिँ अनिवार्य रूपमा लिन किसिमको एउटा प्रोग्राम कसरी सञ्चालन गर्ने, त्यो प्रोग्रामबाट कोही पनि बालबालिकाहरू नछुटोस्। मुख्य के छ भने हामीले एउटा कुरा बुझ्नुपर्ने के छ भने हरेक कुराको चाहिँ अहिले धेरै जसो यो कम्युनिकेबल डिजिज भनौँ न, त्यसको चाहिँ उपाय नै भ्याक्सिन हो, खोप हो। अब खोपको एउटा ठुलो अभियान सुरु साँच्चै भनौँ भने रोटरीले नै मुभ गर्यो। पोलियोको मात्रै होइन कि पोलियोको गरेको पोलियोको हो, तर अभियानको रूपमा खोपको महत्त्वको बारे चाहिँ धेरै कुराहरू चाहिँ पोलियोको उसबाट एउटा लेगासी स्थापित भयो।
हजुर।
त्यसै कारणले त्यो भइसकेपछि नेपालमा पनि भयो होइन। अब तपाईँले नेपालमा कुरा गर्ने भयो भने रोटरी
जस्तो अघि यहाँ हामी सन्दर्भ यसैमा जोडौँ होला। जस्तो अब हामी अघि पिडी सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो 3292 नेपाल भुटानले पोलियो निर्मूलनलाई जुन हामी बृहत र्याली कार्यक्रमहरू जुन जनचेतना कार्यक्रम चलाउँदैछौँ, त्यसै अन्तर्गत जनमानसले अथवा हाम्रो रोटेरियन कतिपय क्लबहरूलाई जस्तो एसएमएसहरू यताउता त मेलहरू त गइसकेका छ, तैपनि हामीले कुन उद्देश्यले कसरी क्लबहरूलाई यसलाई अलिकति प्रचार प्रसारका लागि अगाडि बढ्नको लागि जुन मैले अघि सुरुमा भनेका र्यालीहरूको लागि यसबारे सन्दर्भलाई अलिकति प्रकाश पार्नु लागि राम्रो हुन्थ्यो।
यो कसरी लिन सक्नु पर्यो भने अब नेपालमा अहिले चाहिँ हामी कहाँ पोलियो केस छैन होइन।
हजुर हजुर
हुँदाखेरि अब नभइसकेपछि हामी कहाँ त समाप्त भयो भन्ने किसिमको हुन आउँछ होइन। त्यस कारणले चाहिँ अहिले के छ भने यो पोलियोको सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने के छ भने मुख्य कुरा संसारमा जहाँसम्म अहिले चाहिँ यो जिरो रूप, जिरो पोलियोको जिरो भने ग्लोबल वाइज, त्यसको मतलब चाहिँ कुनै न कुनै कुनामा पनि यो संसारको कुनामा पनि कुनै साधारण बालकलाई पनि यो पोलियो रोग लागिरहेछ भने त्यसको सम्भावना संसारको सबै बालिका बालिकाहरूलाई पनि सर्ने सम्भावना भइरहेकै हुन्छ।
हजुर।
त्यस कारणले यसको अभियान चाहिँ जबसम्म संसारभरमा जिरो पोलियोको जिरो रूपमा आउँदैन तबसम्म हाम्रो चाहिँ प्रयत्न भइरहेकै हुनुपर्छ। मैले भने नि अहिले यो वर्षसम्म 26वटा केस मात्रै छ र यसमा चाहिँ अहिले एउटा दुईवटा कसरी कसरी पनि बुझ्नु पर्यो भने यसमा हाम्रो चाहिँ जागरण हुनुपर्ने। यो प्रोग्रामको निमित्त चाहिँ धेरै कुरा रोटरी उसबाट गरेको यिनीहरूको गराउनको निमित्त खास गरिकन यो अक्टोबर 4को प्रोग्राममा अक्टोबरको महिनामा क्लब क्लबमा सकेसम्म कमसेकम आफ्नो रेगुलर मिटिङमा भए पनि एउटा चाहिँ पोलियोको बारे टक दिने या त पोलियोको बारे इन्फर्मेसन दिने प्रोग्राम होस् र उहाँहरूले पनि पोलियोको सबै धेरै जसो क्लबले त पार्टिसिपेट गरेकै छ र उहाँहरूले पनि आफ्नो आफ्नै र्यालीहरू चाहिँ गर्ने किसिमको व्यवस्था गर्यो भने नेपाल नेसनल पोलियो प्लसले सहयोग पनि गर्छ।
हजुर।
र अहिलेको दौरानमा अहिले 3वटा चाहिँ हामीले आफ्नै नै उग्राएर गर्ने, पोखरामा पनि 22 तारिकमा भनेको, तपाईँले पनि 22 तारिकमा भन्नुभएको थियो, त्यहाँ चाहिँ त्यो आइसिएम चाहिँ पोस्टपोन गरेर अहिले उहाँहरूले पनि 24 तारिकमा गर्ने भयो, चेन्ज गरिदियो।
ए, चेन्ज भयो डेट।
अहिले यो वीरगन्जमा 26 तारिकमा हुँदैछ, त्यो आउँदैछ र काठमाडौँमा international polio Nepal national polio प्लसको उसमा नै भइरहेको छ। र अर्को चाहिँ अहिले हाल अहिले भर्खरमा आउनुभन्दा अगाडि मैले विराटनगरको एउटा क्लबको मैले इमेल पाएको थिएँ, उहाँहरूले पनि गर्दैछ। त्यस्तै किसिमबाट अरूहरूले पनि गर्ने किसिमको प्रोग्राम हुनसक्छ अहिले, त्यो पनि छ।
हजुर।
अनि त्यो बाहेक पनि अब धेरै जसो कुरा के छ भने यसमा हामीले सहयोग गर्न सक्ने पोलियो एक त चाहिँ यो बच्चाहरूको दिसा पानीबाट हुने, दिसा पिसाबबाट हुने।
हजुर।
अब त्यो चाहिँ को निम्त साथसाथमा यो पानीको व्यवस्था भयो, यो खुला ठाउँमा दिसा पिसाब गर्ने बन्द गर्नुपर्ने, यिनीहरूको पनि सुविधा गर्नुपर्ने, त्यसमा आह्वान त्यो पनि लिन आउँछ।
जनचेतना जगाउने कार्यहरू पनि।
अनि त्यसमा पनि रोटरीको अरू प्रोग्रामबाट लिङ्क गर्न सकिन्छ, त्यो पनि एउटा मुभमेन्ट जस्तो भयो। अर्को कुरा कसरी बुझ्नु सक्नु पर्यो भने हुनलाई त हामी कहाँ शून्यता भए तापनि अहिले चाहिँ पोलियो फ्री भए तापनि एउटा दुईवटा केस कसरी देखा पर्यो भने नेपालमा मात्रै होइन कि अरू मुलुकहरूमा पनि यो पोलियो भ्याक्सिन जुन चाहिँ खुवाउने हो त्यो पोलियोको बाटै एक्सट्र्याक्ट गरेर बनाएको भ्याक्सिन हो त्यो। जसरी खोपको पनि त्यस्तै, पहिले बिफरको पनि त्यसै बनाएको हो। हुँदा हुँदा अहिले चाहिँ के भइदियो भने नयाँ नयाँ आविष्कार भइरहेछ। अहिलेको आविष्कारबाट सबभन्दा इफेक्टिभ इन्जेक्टेबल भ्याक्सिन तयार भयो, इन्जेक्टेबल भ्याक्सिन तयार भयो।
हो।
अब इन्जेक्टेबल भ्याक्सिनको कुरा गर्दाखेरि के छ भने म सुरुमा तपाईँलाई के भन्न चाहन्छु भने पोलियो 3 किसिमको छ, नम्बर 1, 2, 3 होइन। त्यसमध्ये चाहिँ अहिले भनौँ न यो 2 र 3 चाहिँ अलमोस्ट इराडिकेट भइसक्यो, सबै वाइल्ड पोलियो नै भन्छ सबैलाई होइन। अनि पहिले पहिले यो भ्याक्सिन गर्दाखेरि हामीले त्रिभ्यालेन्ट भनेर 3वटा पोलियोको त्यो चाहिँ रोगलाई, त्यसको भाइरसलाई चाहिँ रोक्ने हिसाबले इन्जेक्सन दिने त्रिभ्यालेन्ट भन्छ, 3वटालाई लाग्ने गर्यो।
हजुर।
अनि त्यो टाइममा अब दुईवटा त अहिले छैन होइन, दुईवटा छैन नभएको हुनाले त्रिभ्यालेन्टले दिइरहेको नभएको भ्याक्सिनलाई पनि हामीले दिइराखेका छौँ। त्यो अहिले मतलब कि संसारबाट चाहिँ त्यो 3-4 वर्ष भइसक्यो केस देखाइ परेको छैन। हुँदाखेरि त्यसले चाहिँ के गरेको छ भने यो कहिलेकाहीँ के हुनसक्छ भने त्यो खोप खुवाउँदाखेरि पनि बालकले बच्चाहरूले पुरा चाहिँ उनीहरूले त्यो सलो नगरेको त्यो कारणले पनि चाहिँ त्यो पुरा नभएको जस्तो हुनसक्छ। र त्यो लाखौँमा कुनै बच्चालाई त्यो भाइरसबाटै चाहिँ त्यो रोग पनि हुन सक्ने सम्भावना पनि
हजुर।
देखियो। त्यस कारणले त्यो चाहिँ त्रिभ्यालेन्ट दिइरहेको सट्टामा हामीले बाइभ्यालेन्ट भनेर दुईटालाई मात्रै लाग्ने, एउटा पनि सकेको हो त्यही पनि त्यसमा दुई भ्यालेन्ट, त्यो तिनवटामा एउटा त झिके पनि हुने।
हजुर।
त्यो अहिले बाइभ्यालेन्ट भन्ने हामीले अहिले गएको महिनाको अप्रिल महिनादेखि संसारभर चाहिँ त्यो सिफ्ट गर्ने, त्रिभ्यालेन्टबाट बाइभ्यालेन्ट सिफ्ट गर्ने भनेर त्यो भयो।
हजुर।
अनि त्यो बाहेक पनि अहिले एउटा कस्तो किसिमको भने कमसेकम यो 5 वर्ष मुनिका बालक बालिकाले त्यो खोप चाहिँ पहिले चाहिँ पोलियोको खुवाउनेको सट्टा यो नियमित खोपमा एउटा सुई पनि लिनुपर्ने, खोपको सुई पनि लिनुपर्ने अनिवार्य, त्यो पनि भयो।
हजुर।
त्यस कारण त्यो लिइसकेपछि ढुक्क हुन सकिन्छ, त्यो भइदियो।
हजुर।
त्यस कारणले त्यसको निमित्त अहिले चाहिँ हामी रोटरी साथीहरूले पनि के छ भने यो चाहिँ जनमानसमा यसको यो विचारधारा, यो चाहिँ यो जुन चाहिँ प्रगति जनचेतना ल्याउन सक्नु पर्यो।
जनचेतना। हजुर।
मुख्य एउटा कुरा के छ भने पहिले पहिले त नेपालमा साँच्चै भनौँ भने यो सुरुवात त रोटरीले 1996मा अभियानको रूपमा गर्दाखेरि खोप चाहिँ दिने सबैले गर्यो होइन।
हजुर।
2000मा त हामी कहाँ बन्दै भयो।
हजुर।
पछि आएर चाहिँ फेरि चाहिँ फाटफुट्टा हाम्रो कहाँ इन्डियाबाट रोग सर्ने किसिमको त्यो टाइममा इन्डिया त ऊ भएको थिएन। अब त्यसपछि इन्डियामा पनि 2014मा डिक्लेयर गर्दाखेरि इन्डियाको पोलियो फ्री गर्दाखेरि करिब अर्को चाहिँ 10-12वटा साउथ इस्ट एसियाको मुलुकहरूको पनि पोलियो फ्री डिक्लेयर गरिदियो। हुनलाई त अरू अरू मुलुक चाहिँ धेरै वर्ष अगाडि नै फ्री भएको थियो। त्यस कारण यो सबै कुरा यो जनमानसमा चेतना ल्याउनुको निमित्त यो प्रोग्राम यो वर्ल्ड पोलियो डे एउटा अपर्च्युनिटी हो। र आफूले प्रोग्राम गरेको हामीले रोटरी इन्टरनेसनलको त्यो वेबसाइटमा रजिस्टर पनि गर्न सकिन्छ, त्यसको रिसोर्सेस पनि लिन सकिन्छ।
हजुर।
र मैले भने नि एउटा अभियानको रूपमा ग्लोबल वाइज हुने यो, त्यही भएको हुनाले यो हप्तामा सकेसम्म कमसेकम रेगुलर मिटिङमा भए पनि यो पोलियोको बारे चाहिँ एउटा छलफल होस् भन्ने मुख्य उद्देश्य हो।
हजुर। आदरणीय श्रोता, खास गरी फेलो रोटरियन्स, हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर रत्नमान साकी सरको अभिव्यक्ति सुनिहाल्नुभयो। कमसेकम जनचेतना जगाउनको लागि आफ्नो रेगुलर मिटिङमा मात्रै भए पनि यो एउटा अभियानलाई अगाडि बढाउनु भयो भने हाम्रो यो सालको पोलियो दिवसको उपलक्ष्यमा निकै नै सहयोग हुने उहाँले अपेक्षा र आशा गर्नुभएको छ। आउनुहोस्, एकछिन हामी पुनः विश्राम लियौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियानमा यहाँलाई स्वागत गर्न चाहन्छु। म आज सिधै अतिथिसँग जोडिन चाहन्छु। रोटरीले यो अभियानलाई, पोलियो अभियान उन्मूलन गर्न जुन किसिमले लागि परेको छ, तर नेपाली जनसमाजमा रोटरीले पोलियो खुवाउँछ अथवा रोटरी भनेको के हो भनेर चिन्दा पनि चिन्दैनन्। यो एउटा हाम्रो प्रचार प्रसारको कमीले पनि होला। त्यसले गर्दाखेरि जस्तो नेपालमा यो खुवाउने, पोलियो खुवाउने भनेको नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले नै खुवाउँछ भन्ने किसिमका यो बाहिरी हेर्दाखेरि खासमा त्यो देखिन्छ। तर खास गरी पिडिजीले अघि भनिसक्नु भएको छ, यो पैसा अथवा यो आउने सोर्स भनेको सबै रोटरीकै हो। भनेपछि अब हाम्रो यो नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालय र रोटरीको बिचमा समन्वय चाहिँ कस्तो छ होला?
यो के छ भने यो पोलियो उन्मूलन गर्ने यो चाहिँ क्याम्पेनमा लिडरसिपको उसमा चाहिँ हाम्रो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको चाहिँ यो बाल स्वास्थ्य डिभिजन छ, उहाँले हेर गर्नुहुन्छ।
हजुर।
त्यसको अन्तर्गत चाहिँ हामी रोटरी भयो, WHO भयो, युनिसेफ भयो र युएसएड, यहाँ सिडिएसीको त छैन, त्यसले युएसएडले प्रतिनिधित्व गर्छ। उहाँहरू सबै गरेर यो इम्युनाइजेसन सम्बन्धी एउटा कमिटी छ है, त्यसको लिडरसिप उहाँहरूले दिनुहुन्छ। भ्याक्सिनको रूपमा भ्याक्सिन चाहिँ WHO युनिसेफबाट गभर्मेन्टले डाइरेक्ट प्रोभाइड गरिदिन्छ।
हजुर।
र अर्को चाहिँ फेसिलिटिजको रूपमा चाहिँ भनौँ न यो खास गरिकन रोटरीको इन्भल्भमेन्ट धेरै जसो यो क्याम्पेनको टाइममा नेसनल इम्युनाइजेसन डे हामी चाहिँ खोप दिवस भन्छौँ नि, त्यो टाइममा चाहिँ यो खोप अभियान गर्दाखेरि मुलुकमा करिब करिब 46,000 बुथहरू हुन्छ, 45-46 हजार।
हजुर। हाम्रो नेपालमा। हजुर।
त्यो बुथमा चाहिँ त्यो खोपको सेन्टर भनेर यो खोप गर्ने ठाउँ, त्यो दिने त्यो ब्यानर्सहरू भयो होइन, त्यो चाहिँ त्यो ठाउँको ब्यानर्स नि 46,000 दिने पऱ्यो भयो।
हजुर हजुर। हो हो।
अर्को चाहिँ ठाउँ ठाउँमा चाहिँ ब्यानर्सहरू राख्ने र त्यसको चाहिँ त्यहाँ बस्ने भोलिन्टियरहरूको निम्ति क्यापहरूको एप्रोनहरू वितरण गर्ने, यिनीहरू सबै भाग चाहिँ हामी रोटरीले गर्छौँ।
हजुर। क्याप एप्रोन भयो। हजुर हजुर
त्यो चाहिँ हामीले त्यो गर्नुभन्दा अगाडि स्वास्थ्य उसबाट चाहिँ त्यो बाल स्वास्थ्य विभागबाट हामीले त्यसको रिक्वायरमेन्टको चाहिँ उहाँहरूले माग गर्नुहुन्छ।
हजुर हजुर
त्यो अनुसार चाहिँ हामीले रोटरी इन्टरनेसनल पोलियो प्लसलाई माग गर्छौँ र उहाँहरूले त्यो चाहिँ त्यो बजेट प्रोभाइड गरिदिनुहुन्छ, त्यो अनुसार त्यो दिने किसिमको हुनुहुन्छ।
हजुर।
त्यो बाहेक पनि हामीले आफ्नो रोटरी को उसबाट खास गरिकन रोटरी क्लबहरूलाई, रोट्र्याकहरूलाई मुभमेन्ट गराउनुको निमित्त उहाँहरूले भाइ बहिनीहरू धेरै जसो ग्रासरुटमा काम गर्ने, त्यस कारणले गर्ने हिसाबले चाहिँ धेरै जसो यो अभियानको टाइममा क्लब पछि चाहिँ करिब करिब 15,000 15,000 र को चाहिँ दिने व्यवस्था पनि गरेको छ।
हो हो, मैले अघि सुरुमा एउटा उदाहरणमा राखेको थिएँ।
अनि हामीले क्यालकुलेसन कसरी गर्छौँ भने धेरै जसो क्लबहरूले आफूले गरेको गर्दाखेरि पनि उनीहरूले माग पनि माग्दैन होइन, आफ्नो क्लबले नै बेर छ। अनि कसै कसैले अलिक 15,000भन्दा बढी गरेको भए पनि उनीहरूलाई पनि दिने किसिमको व्यवस्था पनि छ, तर कमसेकम 15,000 दिने किसिमको व्यवस्था गरिरहेको त्यो अभियानको टाइममा। अब यो अहिले के भइदियो भने नेपालमा यो अभियान एनआइडी भनेर नेसनल इम्युनाइजेसन डे जस्तो किसिमको प्रोग्राम चाहिँ कम मात्रै हुन आयो बित्नु अहिले यो लास्टमा। अहिले यो आउने वर्षमा चाहिँ अहिलेसम्म गभर्मेन्टले टोकेको छैन।
हजुर
अस्तिको चाहिँ त्यो टोक्यो, त्यो सक्यो, 2015सम्म सक्यो। अनि अहिले चाहिँ खास गरिकन त्यो पनि अभियान पनि कायमै हुनुपर्छ, कमसेकम त्यो पार्टली गरेर पनि गर्छ एउटै टाइममा, पहिला त एउटै दिन एकै दिनमा गर्ने हो। अर्को अहिले चाहिँ खास गरिकन चाहिँ नियमित खोपमा चाहिँ जोड दिइरहेछ, त्यो जोड दिनु पनि त्यही हो मुख्य।
हजुर हजुर
अनि त्यो नियमित खोपमा गर्दाखेरि पनि अब रोटरीले सकेसम्म यस्तो प्रचार प्रसार कसरी गर्ने अभियानको रूपमा त सबैले पाउनै पर्छ। र अर्को चाहिँ यो नियमितको खोप गर्दाखेरि रोटरीले आफ्ना चाहिँ रोटरी अब अहिले नेपालमा त मोर देन 100 रोटरी क्लब्सहरू भइसक्यो।
104, हजुर 104 छ,
त्यस कारणले त्यसको हाम्रो नेटवर्क त छ होइन, तर अहिले पनि 75 जिल्लामा हाम्रो क्लबहरू त छैन।
छैन।
धेरै जसो क्लबमा चाहिँ जुन जुन क्लब जिल्लामा बढी क्लबहरू छ, अगर कुनै कुनै क्लब जिल्लामा चाहिँ क्लबहरू छँदै छैन। त्यस कारणले सबैलाई मिलेर नभएको ठाउँमा अरू अरू एजेन्सीहरू या त हामीले चाहिँ रेड क्रस भयो या लायन्सै छ, जेसी छ, उहाँहरूसँग पनि मिलेर पनि गर्छौँ।
हजुर हजुर
त्यो गरेर नै एक किसिमको यो मुभमेन्ट चलाइरहेछ। र यो खास गरी अर्को कुरा के छ भने यो टाइम टाइममा डब्लुएचओले चाहिँ अब हामीलाई चाहिँ भेहिकल्सहरूको व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुहुन्छ होइन। त्यो अनुसार चाहिँ करिब करिब 10 वर्ष 6, 7, 8 वर्ष अगाडि पनि 10, 15वटा 16वटा जति भेहिकल्स प्रोभाइड गरिदिएको थिएँ। पछि पनि माग भयो, अहिले पछि मागकोमा चाहिँ अहिले रोटरीको फन्ड नपुगेको हुनाले गर्न सकिरहेको छैन। त्यस्तो उसमा पनि हामीले चाहिँ त्यो सहयोग गरिरहेको छौँ। त्यो बाहेक पनि गभर्मेन्टलाई चाहिँ त्यो कोल्ड चेनहरू भयो, भ्याक्सिनहरू स्टोरेज गर्ने है, त्यो व्यवस्था गर्नेमा भयो, यिनीहरूमा पनि यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसको उसमा चाहिँ डाइरेक्टली युनिसेफ र WHO involve हुन्छ। तर त्यो भेहिकल्स यिनीहरूमा हामीलाई माग हुन्छ, हामीले चाहिँ रोटरी इन्टरनेसनललाई गरिदिने अनि रोटरी इन्टरनेसनललाई डाइरेक्टली उहाँहरूलाई चाहिँ अरू अरू एजेन्सीहरू थ्रुबाट प्रोभाइड गरिदिन्छ।
भनेपछि हाम्रो समन्वय चाहिँ त्यसरी भइरहेको छ। जस्तो 3292का क्लबहरूलाई हुन त पिटिजीले अघि पनि भनिसक्नु भएको छ, त्यो कुरा मैले पनि भने, जस्तो आफ्नो मिटिङहरूमा उ गरेर टक प्रोग्राम अथवा काउन्सिलिङ गरेर यसलाई अगाडि बढाउनको लागि, तैपनि अझ कस्तो किसिमले यसलाई प्रभावकारिता बनाउनलाई क्लबहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, खास गरी रोटरी?
यो के छ भने यसको समय समयमा हामीले WHO, UNICEF र गभर्मेन्टको निकायहरूसँग मिलेर यो ओरिएन्टेसन प्रोग्रामहरू गर्छौँ हामीहरू बाहिर बाहिर, काठमाडौँ बाहिर पनि, काठमाडौँमा पनि। त्यसमा चाहिँ खास गरिकन यो उसमा ग्रासरुटमा त्यो भोलिन्टियर्सहरू पार्टिसिपेट गराउने र उहाँहरूले भ्याक्सिन गराउँदाखेरि कसरी के के गर्नुपर्छ डब्लुएचओको एक्सपर्ट उहाँहरूले उनीहरू गर्छ। त्यो ओरिएन्टेसन प्रोग्राम पनि थुप्रै छ। अहिले मुख्य कुरा चाहिँ रोटरीहरूलाई चाहिँ यही मेरो चाहिँ निवेदन छ कि यो चाहिँ रोटरीको इतिहासमा एउटा धेरै गौरवको एउटा चाहिँ प्रोजेक्ट हो, महत्त्वाकांक्षी प्रोजेक्ट हो।
गौरव र महत्त्वाकांक्षी।
यो प्रोजेक्टले साँच्चै भनौँ भने तपाईँले अहिले पनि भन्नुभयो नि रोटरीको चाहिँ खास गरिकन जनमानसमा ग्लोबल वाइजै रोटरीको चिनारी नै एउटा पोलियोको कारणबाट भइगयो होइन।
पोलियो। हजुर हजुर हजुर
अब हुनसक्छ हामी कहाँ पनि त्यो भन्दाखेरि कहाँ गभर्मेन्टले दिने त हो भने पोलियोले के गरेर कहाँ गरेको भने पनि हुनसक्छ होइन।
हजुर हजुर
यो कुरा चाहिँ के छ भने यो मिडियाको रूपमा पनि कमी कमजोर नभएको त होइन, हामी कहाँ बाहेक अरू अरू मुलुकमा पनि यसको कम्प्लेन आइरहेछ। तर खास गरिकन चाहिँ हाम्रो रोटरी साथीहरूले के गर्न सक्नु पर्यो भने उहाँहरूले पनि आफ्नो एरियामा आफूले गर्ने किसिमबाट यसको प्रचार हुन सक्नु पर्यो।
हजुर
मुख्यतः हाम्रो क्लबहरू नि गर्ने त। अनि त्यसमा पनि समन्वय राखेर रोटरी त्यो पोलियो प्लसले के गर्न सकिन्छ होइन।
हजुर
अब अहिले पनि त्यो सर्कुलर पठाएँ, सर्कुलर पठाउँदाखेरि धेरैजसोले चाहिँ गर्ने किसिमको गरिरहेछ।
अब मुख्य यो त्यो प्रोजेक्ट भएको नाताले हाम्रो चाहिँ मुख्य ध्येय के हुनु पर्यो भने रोटरीले चाहिँ संसारमा बिफरपछि एउटा चाहिँ संसारबाटै पोलियो उन्मूलन गर्ने उसमा लागेको हुनाले यो सफलता पाएपछि एउटा संसारको बालबालिकाको निम्ति एउटा ठुलो एउटा गिफ्टको रूपमा हुन आउँछ, रोटरीको गिफ्ट हो।
हजुर हजुर।
त्यस कारण यस्तो ठुलो एउटा पुण्यको काममा सबै रोटरीहरू लाग्नुपर्छ। र यसमा चाहिँ के छ भने अन्तिममा आएर अन्तिम अन्तिम आइसक्यो होइन, यो वर्ष 26वटा मात्रै केस छ। त्यो अन्तिममा आएको भए तापनि यसमा चाहिँ जिरो नभएसम्म हाम्रो इफोर्ट चाहिँ कन्टिन्यू हुनुपर्ने। अब त्यो चाहिँ लास्ट स्टेजमा दौडमा पनि जाँदाखेरि लास्ट स्टेजमा बढी इफोर्ट गरेर गर्न सक्नुपर्ने भएको हुनाले अन्तिममासम्म पनि हामीले चाहिँ अलि जोड दिएर गरेको खण्डमा अहिले हामीले टार्गेट गरिरहेको अनुसार ग्लोबल वाइज टार्गेट अनुसार 2018 हो, सायद चाहिँ 18मा अलिक गाह्रो हुनसक्छ होइन, या 19सम्म या 2020सम्म अवश्य पनि यो चाहिँ इराडिकेट ग्लोबल वाइजबाट हुन आउँछ। त्यसै कारणले यसको चाहिँ जनचेतना गराउनको निम्ति हामीले अहिले पनि सबै आफ्नो आफ्नो मतलब एरियामा रोटरी क्लबका आफ्नो एरियामा यो चेतना गर्नुको कसरी गर्ने होइन, उहाँहरूको सहयोगको निम्ति के चाहिने किसिमको हो त्यो सम्पर्क गराएर गर्न सक्यो भने हामी अवश्य पनि यसको सफलता हासिल गर्न सक्छौँ।
आदरणीय श्रोता तथा fellow Rotarians, Nepal national polio plus कमिटीका chair तथा past district governor Rotarian Ratman शाक्यज्यूको उहाँको एउटा जुन लगन पोलियो इराडिकेट गर्नका लागि जुन किसिमले उहाँले क्लबलाई आह्वान गरिराख्नु भएको छ र हामी रोटरियनहरू यो पुण्य कार्यमा सक्सेस लिन सक्यौँ भने उहाँले अघि भन्नुभएको थियो बालबालिकाका लागि, विश्वका बालबालिकाका लागि एउटा रोटरीको महान गिफ्ट हुनेछ भने हामी यसमा अलि डटेरै अगाडि बढ्दा बेस हुन्छ होला। आउनुहोस्, हामी एकैछिन विश्राम लिउँ। विश्रामपछि फेरि हामी अतिथिसँग जोडिने नै छौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियानमा सद्भावना मैत्री साथ यहाँलाई पुनः स्वागत गर्दछु। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने यसको प्रायोजन गरेको छ सेल्फ पावर टेक कोपुन्डोलले र रेडियो स्टेसन हो काठमाडौँ आसपास क्षेत्रका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैसाथ एकै समय सुन्न सक्नुहुन्छ। आउनुहोस्, हामी पुनः पोलियोको बारेमा हाम्रा अतिथिसँग जोडिन्छौँ। यो पिडिजीलाई मलाई एउटा जानकारी के गराउँछ, जस्तो यो हामीले रोटरी अभियान भन्ने त्यो कार्यक्रम चलाइरहेको छु, खास गरी नेपाली समाजका लागि, जस्तो रोटरीहरूलाई पनि कतिपय कुरा पोलियो जस्तो अघि सर्कुलरहरू गइरहेका कुराहरू छन्। सर्कुलर जान्छ, प्रेसिडेन्टलाई गइरहेको हुन्छ, सेक्रेटरीलाई गइरहेको हुन्छ, क्लबमा एकछिन कुरा हुन्छ, तर पनि त्यति प्रभावकारिता नभइरहेको जस्तो पनि देखिन्छ कुनै कुनै क्लबमा। जस्तो यहाँले अघि नै भनिसक्नु भएको छ, कुनै कुनैबाट आइरहेका छ रेफरेन्सहरू, जस्तो विराटनगरले गर्ने कुराहरू होइन। भने अब यसमा कतिको सन्तोषजनक उपलब्धि हुन्छ जस्तो लागिरहेको छ अहिलेको यो जुन अभियानले चाहिँ?
यो अभियानले पक्का पनि सन्तोष भनेको किसिमको अब के छ भने उदाहरणको रूपमा मैले भने नि 1996मा नेपालमा सबभन्दा पहिले पोलियोको उसमा एउटा अभियानको रूपमा रोटरीले सुरु गर्यो।
हजुर
त्यो अभियान नेसनल इम्युनाइजेसन डेमा त्यो टाइममा त अहिलेको जतिको रोटरी क्लबहरू पनि थिएन होइन।
हजुर हजुर
त्यो सुरु गर्दाखेरि हाम्रा रोटरी साथीहरू गाउँ गाउँमा पनि जानुभएको थियो।
हजुर
अनि खास गरिकन यो चाहिँ रोटरी मुभमेन्ट के छ भने अब नेपालमा, जापान, अमेरिका, यो अस्ट्रेलिया, यो युरोप, यिनीहरू मुलुकमा त यो समाप्त भइसकेको थियो।
हजुर
तर उहाँहरूले पनि के छ भने यो अभियानको रूपमा नेपालमा पनि धेरै पटक यस्तो नेसनल इम्युनाइजेसन भएको एनआइडीको टाइममा जापानबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, युरोपबाट उहाँ साथीहरू आउनुहुन्थ्यो र त्यो खोप खुवाउने उसमा चाहिँ उहाँहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो।
हजुर
किनभने उहाँलाई पनि लाग्थ्यो कि नेपालमा गएर मैले पनि खोप खुवाएको थिएँ भन्ने किसिमको उसले पनि उहाँहरू आउने गर्थ्यो।
हजुर
त्यसै कारणले त्यो टाइममा चाहिँ नेपालीहरूले एउटा अभियानको रूपमा गर्दाखेरि साथीहरू मलाई नै थाहा थियो, गाउँ गाउँमा 2 दिन नाइट 3 दिन नाइट गरेर पनि बस्न जानुभएको थियो। र मैले नि एउटा उदाहरणको रूपमा यो इन्टरनेसनल कन्फरेन्स भइरहेको टाइममा न्यु अर्लिन्समा एउटा पोलियो सम्बन्धीको एउटा प्रोग्राममा मैले पनि भाग लिएको थिएँ।
हजुर
त्यहाँ चाहिँ एकजना त्यो यो विदेशमा जाने उनीहरूको प्रोग्राम बनाउने को चाहिँ ग्रुपहरूको चाहिँ प्रोग्राम बनाउँदाखेरि उनीहरूले त्यो पुरा उठाएको टाइममा मलाई पनि बोल्न दिएको थियो। मैले भने कि म कहाँ चाहिँ थुप्रै यस्तै किसिमको चाहिँ बाहिरका साथीहरू आउनुहुने गर्थ्यो र त्यो एकजना अमेरिकाको मेरी ब्याचमेट हो, उहाँहरूले त्यो टाइममा एउटा उहाँहरूको डिस्ट्रिक्टले यो बेस क्याम्पमा रोटरीको निम्ति एउटा फन्ड रेज गर्नुको निम्ति एउटा ब्रेकफास्ट मिटिङ गरेको थियो। अनि पछि चाहिँ उहाँ आएर चाहिँ यहाँ पछि पनि यहाँ ट्र्याकिङको रूपमा आउनुहुन्थ्यो। अनि मैले चाहिँ होइन, म चाहिँ पछि आएर गाउँ गाउँमा यो पोलियो खोपको दिनमा चाहिँ गएर भाग लिने किसिमको चाहिँ मेरो विचार छ भन्यो। अनि उहाँ आउनुभयो। एकताका भन्दाखेरि यो पोलियो दिवसको टाइममा के छ भने कहिलेकाहीँ जनवरी त्यस्तो महिनामा हुन्छ, अनि त्यो हिमालयन रिजनमा अहिले चाहिँ समरमा मे महिना अप्रेल महिनामा गर्ने किसिमको छ।
हजुर
अनि त्यो टाइममा त्यो एउटा सोलुमा एउटा प्रोग्राम थियो त्यो पोलियो खुवाउने।
हजुर
अनि उहाँलाई चाहिँ त्यो प्रोग्राममा जाने भन्दाखेरि उहाँ आउनुभयो र सोलुमा जानुभयो उहाँ।
हजुर
अनि उहाँको उदाहरण दिएको थिएँ जाँदाखेरि she was also present there, मैले त्यो त देखेको थिएन। उहाँ त जम्प गरेर म कहाँ हल गर्न आयो होइन भन्दाखेरि people were so much impressed. किनभने त्यस कारणले अब बाहिरका रोटरी साथीहरू त्यो आफ्नो समय र चाहिँ आर्थिकले पनि दिइरहेछ।
हजुर हजुर
अब नेपालले पनि थुप्रै सहयोग दियो रोटरी फाउन्डेसनलाई। रोटरी फाउन्डेसनको प्रोग्राम हो, तपाईँले जान्नु थाहै छ अहिले नेपालले चाहिँ रोटरी फाउन्डेसनलाई मिलियन्स अफ डलर दियो होइन।
अह हजुर
त्यसै कारणले हामीहरूले पनि त्यो डाइरेक्टली इन्डाइरेक्टली त्यो खोपमा पनि जान्छ।
अह
कुनै कारणले कसैले चाहिँ त्यो मेजर डोनर भएको यिनीहरू चाहिँ मैले पनि दिइरहेको हो, अब त्यो पैसा चाहिँ म पोलियोको भनेर दिन्छु होइन।
हजुर हजुर
त्यो पोलियोमा चाहिँ गएको खण्डमा हामीले चाहिँ फेरि बिल गेटले डबल गराइदिन्छ।
अह
हो, त्यस कारणले कहिले कहिले नबुझेर पनि मान्छेहरूले चाहिँ हाम्रो साथीहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ, पोलियोको भन्ने नभन्न सक्छ होइन। पोलियोको भनेको भए बिल गेटले फेरि थपिदिन्छ होइन।
अह
So that benefit also we should take it.
हजुर हजुर
त्यो चाहिँ पनि भइरहेको छैन। मुख्य कुरा के छ भने अहिले त्यो अभियानको उसमा चाहिँ तपाईँले भन्यो भने सफलता हासिल गरिरहेको छ भनेको मेरो विचारले सफलता हासिलको कारणबाटै 1996मा अभियान सुरु भएको उसबाट निकै प्रचार भयो र त्यो टाइममा सुरुवातमा त यो खोप दिँदाखेरि हाम्रो आँकडाभन्दा पनि करिब करिब 35 लाखलाई बालबालिकालाई खुवाउने प्रोग्राम थियो, तर करिब करिब 38 लाख जतिको चाहिँ बालबालिकाहरूको खोप लिएको डाटाले देखाउँछ।
हजुर
त्यो टाइममा के छ भने हाम्रा बोर्डर भारतका बोर्डरबाट क्रस गरेर पनि हामी कहाँ आएर त्यो खोप लिन आएको थियो। त्यो टाइममा एउटा भावना के थियो भने यहाँ नेपालमा पाउने खोप चाहिँ बाहिरबाट आएको राम्रो हुन्छ भन्ने किसिमको पनि भावना हुनसक्छ होइन। तर त्यसको नतिजाले 2000मा त हामी कहाँ समाप्त भयो भन्दाखेरि एक्ज्याक्ट साँच्चै भनौँ भने 2000 चाहिँ हाम्रो लास्ट आफ्नो नेपालकै भाइरसको चाहिँ लास्ट हो 2000को केस।
हजुर हजुर
पछि चाहिँ त बाहिरबाट आएर भइदियो। अहिले पनि 2010 अगस्त महिनादेखि हामी कहाँ कुनै केस देखा परेन। त्यस कारण यसको सफलताको निमित्त र रोटरी साथीहरूको पनि थुप्रै उ छ नि, यो अभियानमा सबैले भाग लिएर त यो प्रचार प्रसार भएर नै भएको हो नि।
हजुर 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 हजुर। म अन्तिममा एउटा प्रश्न, हुन त मैले रोटरी क्लब काठमाडौँको बारेमा यो कार्यक्रम सञ्चालन गर्नुभन्दा को पहिलो एपिसोडमै नेपालमा रोटरी क्लब कसरी इस्टाब्लिस भयो र रोटरी क्लब काठमाडौँको बारेमा पनि केही ब्रिफ गरेको थिएँ। तैपनि मैले एउटा अतिथिहरूलाई आफ्नो होम क्लबको बारेमा पनि अलिकति जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। यहाँको आफ्नो होम क्लबको बारेमा, आरसी काठमाडौँको बारेमा केही जानकारी।
म रोटरी क्लब काठमाडौँको मेम्बर हुँ है। अब म चाहिँ त रोटरीमा सहभागी भएको त 1977देखि नै हो।
हजुर, मैले अघि भन्नु बिर्सेँ त्यो चाहिँ।
अनि रोटरी क्लब काठमाडौँ चाहिँ नेपालको सबभन्दा पहिलो क्लब।
हजुर
अब रोटरी क्लब काठमाडौँ स्थापना त एउटा दरभङ्गाको रोटरी क्लबले स्पोन्सर गरेको हो।
हजुर हजुर
उहाँ चाहिँ यहाँ आइराख्ने र तपाईँहरूले एउटा क्लब खोल्नु पऱ्यो भनेर उहाँले सहयोग गर्नुभयो। शीतल भन्ने शीतल भाइ हो कि मैले एक्ज्याक्टली नाउँ त बिर्सेँ।
शीतल भाइ, हजुर
उहाँको प्रयासमा यहाँका खास गरिकन हाम्रो गोपाल राज भण्डारी भयो होइन।
हजुर
त्यो टाइममा सुरुमा यसको चाहिँ चार्टर प्रेसिडेन्ट हुनुभयो हाम्रो जनरल किरण शमशेर, उहाँ चाहिँ चार्टर प्रेसिडेन्ट भएर चाहिँ स्थापना भयो।
हजुर
त्यो टाइममा थुप्रै डिग्नेटरिजहरू नेपालमा गिन्ने उहाँको एउटा ठुलो चाहिँ समूहले चाहिँ सहयोग गरेर स्थापना भयो।
हजुर
त्यो सुरु स्थापना भइसकेपछि नेपालमा भर्खर भर्खर चाहिँ हाम्रो पनि भनौँ न इन्टरनेसनल सम्बन्धी भर्खर भर्खर सुरु भएको नाताले त्यो टाइममा राजा महेन्द्र हुनुहुन्थ्यो। अनि राजा महेन्द्रले नै रोटरी क्लबको एउटा स्थापना गर्नुको निम्ति जग्गा चाहिँ प्रोभाइड गर्नेमा
हजुर
राजा महेन्द्रले नै गर्नुभयो। अनि त्यो टाइममा त मैले सुनेअनुसार चाहिँ राजा महेन्द्र नै कहिलेकाहीँ आफ्नो रोटरी क्लबको रेगुलर मिटिङमा आउनुहुन्थ्यो।
ए हजुर, इन्ट्रेस्टिङ।
And he was so much interested in Rotary movement.
हजुर।
एउटा इन्टरनेसनलको हिसाबले चाहिँ हाम्रो चाहिँ पहिचान पनि हुनु पऱ्यो भन्ने किसिमबाट पनि भयो होइन।
हजुर।
त्यस कारणले त्यो सुरुमा त्यो हुँदाखेरि रोटरी मुभमेन्ट चाहिँ अलिक स्लो त भयो। 20 वर्षसम्म हाम्रो सीमित चाहिँ रोटरी क्लब काठमाडौँ र विराटनगर दुइटा मात्रै भयो।
हो।
अनि 20 वर्षपछि मात्रै अलिअलि ग्रोथ हुन थाल्यो।
हजुर।
उनलाई त 1959मा चार्टर भयो होइन। अब यो सुरुवात चाहिँ सुरु भइसकेपछि हामीले चाहिँ धेरै वर्षसम्म त यो पर्टिकुलरली खास गरिकन कलकत्ता वेस्ट बङ्गाल भन्नु पऱ्यो। वेस्ट बङ्गालको क्लबहरू नेपाल पनि त्यतिको ठुलो ग्रुप थिएन, त्यस कारणले डिस्ट्रिक्ट 3290 भएर हामी बसेँ।
हजुर।
अब 2008-9देखि चाहिँ हामी त्यहाँबाट सेपरेट भएर आफ्नै डिस्ट्रिक्ट भयो। त्यो डिस्ट्रिक्ट ल्याउनुको निम्ति पनि धेरै प्रयास भयो होइन। त्यो प्रयास हुँदाखेरि के भइदियो भने सुरु सुरुमा यो सुरुवात साँच्चै भनौँ भने नेपालमै एउटा यो इन्टरनेसनल प्रेसिडेन्सियल कन्फरेन्स भएको थियो। त्यो टाइममा त्यताका रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट हुनुहुन्थ्यो हर्बर्ट ब्राउन भन्ने, उहाँ आउनुभयो।
हजुर।
उहाँ आउनुभएको ताका चाहिँ हामीहरूको चाहिँ 11वटा क्लब र 340 जना जति मेम्बर थियो। त्यो टाइममा हर्बर्ट ब्राउनलाई भने कि हामीलाई चाहिँ डिस्ट्रिक्ट दिनु पर्यो, त्यो क्यालकट्टा टाढा पनि भयो होइन।
हजुर।
अनि एक त त्यो सबै कुरा गर्नलाई चाहिँ यो चाहिँ अलि अप्ठ्यारो जस्तो भइदियो भन्दाखेरि उहाँले भन्नुभएको कुरा म स्टिल रिमेम्बर, सोल्टी होटलमा अब मैले कसरी गर्ने, तपाईँहरूको you have only about 11 clubs and 300 more than little bit more than 300 members, तर तपाईँहरूले चाहिँ करिब करिब चाहिँ त्यस्तै 25वटा क्लब र 1000वटा मेम्बर बनाउनु भयो भने I will try, but I cannot promise.
हजुर। हजुर।
25वटा त होइन, करिब 50वटा क्लब र 1000वटा मेम्बर बनाउनु भने I will try भनेर भन्नुभयो। हुँदा हुँदा चाहिँ हामीले त्यो गरिसकेपछि रोटरी इन्टरनेसनलले पनि अपग्रेड गर्यो, त्यो करिब करिब 65 क्लब हुनुपर्छ भन्ने गर्यो। त्यो भइरहेको भइसकेपछि हामीले अन्तमा गएर यो त्यो टाइममा रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट चाहिँ त्यहाँ पोलियोकै एउटा प्रोग्राम भएको थियो दिल्लीमा, उहाँ आउनुभएको थियो।
हजुर।
उहाँ आउँदाखेरि हामी सबै रोटरीहरू गएर त्यहाँ उहाँसँग भेट्न गएँ। त्यो भेट्दाखेरि he was very much I mean convince that Nepal should have a district भनेर। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो अलि क्राइटेरियामा क्लबहरू चाहिँ कमी भएको भए तापनि विथिन सर्ट पिरियड हामीले चाहिँ त्यो पुऱ्याइदिन्छौँ भन्ने किसिमको हाम्रो चाहिँ भनौँ न कमिटमेन्टको आधारमा हामीले आफ्नो डिस्ट्रिक्ट पाएँ।
हजुर।
तर डिस्ट्रिक्ट पाइसकेपछि नेपालको रोटरी ग्रोथ निकै राम्रो भयो। ग्लोबल वाइज चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल लेभलमा पनि रोटरीले पहिचान गर्यो। नेपालले आफूले डिस्ट्रिक्ट भइसकेपछि अब साँच्चै भनौँ भने 2012को एउटा आरआई कन्भेन्सनमा त Rotary district 3292 was recognise among the best district भनेर डिक्लेयर भयो। एमङ the 15 district, 15वटा डिस्ट्रिक्टमा नेपाल पनि गिनियो होइन।
हजुर।
अब हुँदा हुँदा यो स्टेजमा गएको साल चाहिँ our I mean contribution to Rotary Foundation also such a huge, more than $10 million होइन।
हजुर। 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 हजुर।
त्यस कारण त्यो भएको नाताले अहिले चाहिँ साँच्चै भनौँ भने रोटरीको इमेज ग्लोबल वाइजमा धेरै राम्रो छ, धेरै राम्रो छ।
हजुर। हजुर।
तर यो भनेको मतलब हामीहरू पनि त्यही अनुसार अनुपात जान सक्नुपर्ने, तर हाम्रो स्थिति कमी कमजोर त छ।
हजुर।
क्लबहरूको चाहिँ धेरै जसो मेम्बरहरू चाहिँ हामीले पहिले सुरुमा त हाम्रो डिस्ट्रिक्ट बनाउनु पर्ने, मेम्बर बनाउनु पर्नेले हामी चाहिँ अलिक फास्टमा गएँ होइन।
हजुर। हजुर।
अहिले चाहिँ साँच्चै भनौँ अलिक क्वालिटी मेम्बर पनि गराएर रोटरीहरूले रोटरीको नलेज पनि बढाएर गर्नुपर्ने किसिमको गयो खण्डमा ग्लोबल वाइज हामीले एउटा रोटरी डिस्ट्रिक्ट 3292ले एउटा राम्रो कन्ट्रिब्युसन गर्न सकिन्छ।
हस्, आदरणीय श्रोता तथा फेलो रोटरियन्स, आज हामीले पोलियोबारे जानकारी गरायौँ र हाम्रो रोटरी क्लब काठमाडौँ कसरी इस्टाब्लिस भएको थियो त्यो बारे पनि। हुन त यो कार्यक्रम मैले पिटिजी तीर्थमान साकेज्यूबाट पनि यो राखिसकेका थिएँ पहिला पनि, र खास गरी आज क्लब आरसी काठमाडौँबाटै पाल्नुभएका हाम्रो आजका अतिथि चेयरपर्सन पोलियो प्लस कमिटीका, उहाँले पनि आफ्नो जुन सन्तुष्टिका कुराहरू, जुन हाम्रो RI 3292को प्रगति र सन्तुष्टिका कुराहरू बारेमा यहाँले धेरै जानकारी पाउनु भएको छ। हस्, आफ्नो व्यस्त समयका साथ पनि हाम्रो यो रोटरी अभियानमा साथ दिनुभयो, पिटिजीका हैसियतले र यो नेसनल पोलियो इरेडिकेटेडको चेयरै बन्नको हिसाबले हामीलाई यो रोटरी अभियान प्रोग्राम सञ्चालन गर्न अझ ऊर्जा थपेको छ र यहाँले यसै गरी हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई भने तपाईँले चाहिँ यो खास गरिकन यो वर्ल्ड पोलियो दिवसको उस उपलक्ष्यमा चाहिँ मलाई तपाईँको क्यापिटल एफएम मार्फत चाहिँ आफ्नो चाहिँ भनाइराख्ने मौका दिनुभयो, त्यसको निम्ति पनि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अन्त्यमा आदरणीय श्रोताहरू, यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउन नभुल्नुहोला र त्यस्तै गरी डिस्ट्रिक्ट 3292का अन्य क्लबहरूले पनि हामीलाई आफ्ना रोटरी सम्बन्धी गतिविधिहरू उपलब्ध गराई यो कार्यक्रम सञ्चालनमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै अर्को हप्ता यसै बेला अर्थात् रातको शुक्रबार, हरेक शुक्रबार राति 8देखि 9 बजीसम्म यहाँहरूसँग भेट्ने नै छौँ। नभुल्नुहोला, हरेक शुक्रबार 8 बजीदेखि 9 बजीसम्म रोटरी अभियान सद्भावना र मैत्री। हस्, त्यति भन्दै प्राविधिक मित्रलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय रोटरी, शुभरात्रि।
रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।